नमस्ते, मेरो नाम विनोद भट्टराई, बालकवि। मेरो घर सुनसरी जिल्ला रामधुनी नगरपालिका वार्ड नम्बर 3 पिप्रा। म चाहिँ हाल हाम्रै नगरपालिकामा रहेको एकदमै ऐतिहासिक तथा धार्मिक तीर्थस्थल रामधुनी मन्दिरको देशव्यापी रूपमा बिना पैसा नेपाल भ्रमण गर्दै रामधुनी मन्दिरको पनि प्रचार गर्दै हिँडिरहेको छु। आजको दिनलाई हेर्नु पर्दाखेरि झन्डै 3 महिना हुन लागिरहेको छ। मैले रामधुनी मन्दिर सँगसँगै आसपासमा रहेका बराह क्षेत्र धाम, चतारा धाम, रासताल, शङ्करबेली ताल लगायत सम्पूर्ण हाम्रो वरिपरिका पर्यटकीय ठाउँहरूलाई देशव्यापी रूपमा प्रचार गर्दै हिँडिरहेको छु र अहिले म सुदूरपश्चिम आइपुगेको छु। सुदूरपश्चिमभन्दा अगाडि कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश हुँदै म सुदूरपश्चिममा आएको। कोशी प्रदेशका सम्पूर्ण जिल्लाहरू भ्रमण गर्दै र आफ्नो भिजनहरू सेयर गर्दै म यहाँसम्म आइपुगेको छु। कोशी प्रदेशमा खास पाथिभारा मन्दिर, जुन चाहिँ एकदमै ऐतिहासिक तथा धार्मिक स्थल हो, 2 दिन हिँडेर पुगिन्छ त्यो मन्दिर। एकदमै दुःखका साथ म पुगेको थिएँ। त्यो मन्दिर दर्शन गरेर आफ्नो भिजनहरू पनि त्यहाँ मन्दिर जाने तीर्थालुहरूलाई मैले सुनाउँदै गफ गर्दै उकालो चढेँ, ओह्रालो झरेँ र त्यसै गरी म सबै जिल्ला भ्रमण गर्दै म बागमती प्रदेश आएँ। बागमती प्रदेशमा खास पशुपति मन्दिर, धरहरा लगायत अन्य मन्दिरहरूमा मैले आफ्नो भिजनहरू सेयर गरेँ र गण्डकी आएँ। गण्डकीमा मैले विशेष चाहिँ पोखरा, मुस्ताङमा गएर मेरो भिजनहरू सेयर गर्ने मौका पाएँ। विशेष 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 त मुस्ताङ, जोमसोम अनि मुस्ताङको मुक्तिनाथ मन्दिर, यो दुईटा ठाउँमा चाहिँ मैले विशेष गण्डकी प्रदेशलाई फोकस गरेर म त्यो ठाउँमा गएको थिएँ। र अहिले म छु सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशमा रहेको बाजुरा जिल्लाको बडीमालिका मन्दिर। यो मन्दिर जानलाई बाजुरा जिल्लाको सदरमुकाम मार्तडी बजारको मेन मुख्य बजारदेखि 3 दिन पैदल यात्रा गरेर हिँड्नुपर्छ। पैदल यात्रा गर्ने क्रममा घरि उकालो घरि ओह्रालो, घरि उकालो घरि ओह्रालो हुँदै बल्ल बल्ल पुगिन्छ। सुरुमा हामी पहिलो दिन चाहिँ मार्तडी बजारदेखि फुल चढाउने ठाउँ भन्दो रहेछ, त्यो फुल चढाउने ठाउँसम्म गयौँ र दोस्रो दिन फुल चढाउने ठाउँदेखि त्रिवेणी पाटन भन्ने ठाउँसम्म पुग्यौँ र त्यस पछाडि त्रिवेणी पाटनबाट 5 घन्टा हिँडे पछाडि बडीमालिका मन्दिर पुग्यौँ। बडीमालिका मन्दिर एकदमै 4200 मिटर हाइटमा छ। 4200 मिटर हाइट भनेको एकदम धेरै हो। अब हाम्रो देशमा नेपालमा संसारकै सबैभन्दा अग्लो हिमाल सगरमाथा, जुन चाहिँ 8848 मिटर पोइन्ट समथिङ कति छ, त्यो त्यहाँ पुग्न धेरै गाह्रो गरेर नेपालीहरू पुग्छन् भने तर त्यो 4200 मिटरमा पनि धेरै गाह्रो गरेर मान्छेहरू पुगेका छन्। मैले चाहिँ आफ्नो भिजनहरू त्यहाँ पनि सेयर गर्ने मौका पाएँ। पश्चिमको भाषाहरू अलिकति नबुझिँदो रहेछ, त्यही पनि मैले बुझाउने प्रयास गरेँ। त्यहाँनिर गोठ हुन्छ, त्यो पालले घेरेको, हामी चाहिँ टेन्ट भन्छौँ, तर यतातिर चाहिँ होटल भनिँदो रहेछ क्या। त्यो बाटोमा यात्रा गर्दै गर्दाखेरि होटल भनिँदो रहेछ। आहा होटल छ है भन्ने खुसीका साथ गइन्थ्यो, तर त्यहाँनिर होटल भनेको चाहिँ टेन्टले घेरेर राखिएको एउटा ठाउँलाई होटल भनिँदो रहेछ। र मैले बडीमालिका दर्शन गरेर हाल अहिले म धनगढी उपमहानगरपालिकामा छु। मैले चाहिँ मेरो यात्रा सुनसरी जिल्ला रामधुनी नगरपालिका वार्ड नम्बर 5 स्थित लगना चोकबाट सुरु गरेको थिएँ र म बिना पैसा नेपाल भ्रमण गरिरहेको छु। 3 महिना हुन आँट्यो। बिना पैसा भन्नुपर्दा एकदमै असहज नै हो यो, एकदमै गाह्रो पर्छ होइन। कसले खाना दिन्छ, कसले बस्न दिन्छ, कसले गाडीमा चढाइदिन्छ, कसले फ्रीमा गाडीमा लग्छ भन्ने यो एकदमै सबैले सोधिने प्रश्न हो। यो चाहिँ अब खानालाई चाहिँ म स्थानीयहरूलाई रिक्वेस्ट गर्छु। रिक्वेस्ट धेरै ठाउँमा रिजेक्ट पनि खाइन्छ, कति दिन भोकै पनि बसिन्छ र सुत्नलाई चाहिँ त्यस्तो गाह्रो कहिले पनि भएको छैन, किनभने मठ मन्दिरतिर गइन्छ, त्यहाँनिर धर्मशाला हुन्छ, आश्रम हुन्छ, सुत्नलाई चाहिँ कहिल्यै अप्ठ्यारो परेन, तर खानालाई चाहिँ त्यो बिहानदेखि दिउँसोसम्मको खानालाई एकदमै अप्ठ्यारो भइरहेको थियो। र यातायातको कुरा गर्नुपर्दाखेरि चाहिँ सुरुमा चाहिँ आफैले रिक्वेस्ट गर्छु, त्यस पछाडि भएन भने त्यहाँनिर एउटा यातायात व्यवसाय सङ्घहरू हुन्छ, उहाँ कन्ट्याक्ट गर्ने प्रयास गर्छु। त्यहाँबाट पनि भएन भने अन्तिम उपाय भनेको हाम्रो नेपाल प्रहरी, ट्राफिक प्रहरीहरूलाई कन्ट्याक्ट गरेर चाहिँ मैले अहिलेसम्मको यात्रा गरिरहेको छु।
अब कहाँ गएर टुङ्गिन्छ तपाईँको?
र मैले आफ्नै ठाउँबाट सुरुवात गरेको हो र मैले अन्तिम पनि आफ्नै ठाउँमा गएर अन्त्य गर्नेछु। पुरै 77 जिल्लै, 77 जिल्लाको पनि कतिवटा गाउँपालिका, नगरपालिका यो वर्षभरिमा मैले सक्ने एउटा अठोट राखेको छु। यो वर्षभरिमा सक्छु भन्ने हिम्मत छ, आँट छ र म आफ्नै ठाउँको मन्दिरमै गएर एन्डिङ गर्नेछु।